आदरणीय दर्शक एवं श्रोतावृन्द, यहाँहरू सबैलाई यो च्यानलमा स्वागत छ। यदि यहाँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिन सक्नुहुनेछ। पुरानै हुनुहुन्छ भने भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिन सक्नुहुनेछ। मैले विभिन्न समयमा विभिन्न मिडियाहरूको माध्यमबाट विभिन्न प्रकारका शिक्षामूलक लोककथाहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेको छु। आजको व्यवसायमा बङ्गलादेशमा प्रचलित एउटा लोककथा यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। यो लोककथाको शीर्षक छ क्षमादान। आजभन्दा धेरै समय अगाडिको कुरा हो। असित नगर भन्ने राज्यमा राजा प्रिय वर्मन नाम गरेका राजा शासन गर्दथे। राजा प्रिय वर्मन न्यायप्रेमी राजाको रूपमा कहलिएका थिए। जनता राजासँग खुसी थिए, राजा जनतासँग खुसी थिए। बा जनता कुनै हालतमा कतैबाट कमी कमजोरीमा बसेका छन् कि उनीहरूका गुनासा पो छन् कि भनेर बुझ्नको निम्ति एक दिन राजाले मन्त्रीलाई दरबारमा बोलाउँछन् र मन्त्रीलाई सोध्छन्, मन्त्री, मेरा जनतामा गुनासो बेखुसीहरू केही छन् भने भन भनेर राजाले मन्त्रीलाई सोध्छन्। मन्त्री पनि जवाफमा भन्छ, सरकार, हजुरका बुबाले त आफै प्रत्यक्ष गएर आँखाले देखेर कानले सुनेर जनताका गुनासाहरू टिपेर ल्याउनुहुन्थ्यो र त्यसको समाधान खोज्नुहुन्थ्यो। हजुरले पनि त्यसै गर्नु पर्ला भनिसकेपछि, ल ठिक छ, म पनि त्यसै गर्छु, तिमीले सही कुरा भन्यौ, अब यसको प्रपञ्च मिलाऊ, कसरी जनताको घरसम्म उनीहरूले थाहा नपाइकन पुग्ने भन्ने कुरा उपाय तिमी रच भनेर राजा प्रियवर्मनले मन्त्रीसँग भन्छन्। मन्त्रीले पनि तुरुन्त व्यवस्था गर्छ। सरकार, जङ्गलमा शिकार खेल्न भनेर हामी जाउँ र राजा जङ्गलमा शिकार खेल्दैछन् भन्ने जनतालाई पर्छ, हामी भेष बदलेर फेरि यही सहरमा यही बस्तीहरूमा आउँ र जनताको नजिकमा पुगेर जनताका आवाजहरू महसुस गरौँ, जनताका दुःखहरू देखौँ, जनताका समस्याहरू सुनौँ भनेर मन्त्रीले सल्लाह दिन्छन् राजालाई। राजा पनि हो तिमीले सही भन्यौ भनेर ल त्यसको व्यवस्था गर भनेर राजा मन्त्री सिपाहीहरू सेनापति सहित लावा लस्कर डफ्फा लिएर शिकार खेल्ने बहानामा जङ्गल जान्छन् र जङ्गलमा पुगेर एउटा बस्ने ठाउँ जस्तो बनाएर फेरि राजा मन्त्री र सेनापति चाहिँ बस्तीमा सहरमा जनताको गुनासो सुन्न छद्मवेशमा प्रवेश गर्छन् र एक रात घुम्दै जाँदा एउटा घरको बाहिरपट्टि त्यो घरबाट केटी मान्छेहरू बोलेको आवाज उनीहरूले सुन्छन्। राजा टक्क अडिन्छन्, मन्त्री र सिपाहीलाई पनि त्यहाँ रोक्न सल्लाह दिन्छन् र उनीहरू कान थापेर ती कुराहरू सुन्छन्। त्यो घरबाट केही केटीहरूको आवाज आइरहेको थियो। एउटा केटीले भनिरहेकी थिए, म मन्त्रीसँग बिहा गर्न चाहन्छु। त्यस्तै गरी अर्को केटीको आवाज थियो, म त सेनापतिसँग विवाह गर्न चाहन्छु। र तेस्रो आवाज त्यहाँ आयो, अर्को तेस्रो केटीको आवाज थियो, म त राजा प्रिय वर्मनसँग विवाह गरेर बस्न चाहन्छु। राजा छक्क पर्छन् र मुसु मुसु मुस्कुराउँछन्। मन्त्री र सेनापति पनि मुसु मुसु मुस्कुराउँदै राजासँगै उभिरहेका हुन्छन्। राजाले ल ठिकै छ, अब यहाँबाट हामी अगाडि बढौँ भन्दै सहरका बस्तीका विभिन्न भागहरूमा घुम्छन् र फेरि उनीहरू अन्तिममा जङ्गलमै प्रवेश गर्छन् र त्यहाँबाट उनीहरू सिकारी सकेर महल आए जस्तो गरेर महल आउँछन्। राजा महल दरबारमा फर्किएको केही समयपछि मन्त्रीलाई निम्तो दिए, अर्डर दिएर भन्छन्, जाऊ मन्त्री, त्यो घरमा को को केटीहरू थिए ती तिनजना केटीहरू, तिनीहरूलाई दरबारमा लिएर आऊ भनेर राजा प्रियवर्मनले भन्छन्। राजाको आज्ञाअनुसार राजाको मन्त्रीले ती तिनजना केटीहरूलाई दरबारमा बोलाउँछन् र सोध्छन् राजाले, के तिमीहरू मन्त्री सेनापति र राजासँग विवाह गर्न चाहन्छौ? उनीहरूले हो भन्ने कुरा व्यक्त गर्छन्। उनीहरूको त्यो केटीहरूको चाहना अनुसार राजाले एकजना केटीलाई मन्त्रीसँग विवाह गराइदिन्छन्, अर्को केटीको विवाह सेनापतिसँग हुन्छ र तेस्रो केटीको विवाह राजासँग हुन्छ। यसरी राजा, मन्त्री र सेनापतिहरू ती तिनजना केटीहरूसँग विवाह गरेर बस्छन्। जब समय बित्दै जान्छ, एक वर्षपछि रानी गर्भवती हुने समय आउँछ र राजाले रानीलाई भन्छन्, यस्तो बेलामा तिमीलाई म के सेवा गरौँ भन, कस्तो सेवकहरू तिमीलाई आवश्यक पर्छ, तिम्रो चाहना अनुसारका सेवकहरू म जुटाइदिन्छु, व्यवस्था गरिदिन्छु भनेर राजाले रानीलाई सुनाउँछन्, भन्छन्।
रानीले पनि मेरा ती सखाहरूलाई, सखीहरूलाई, साथीहरूलाई दरबारमा बोलाइयोस् र मेरो सेवामा जुटाइयोस्, तिनीहरूले जस्तो उत्कृष्ट सेवा मेरो कसैले गर्न सक्दैनन् भन्छन्। राजाले पनि हो, साथी भनेका साथी हुन् भनेर तिनै रानीका दुईजना साथीहरूलाई, मन्त्री र सेनापतिसँग विवाह भएका साथीहरूलाई दरबारमा बोलाइन्छ र सेवा गर्नको निम्ति केही समय राखिन्छ, भनिन्छ। उनीहरू दरबारमा प्रवेश गर्ने बित्तिकै त्यो रानीको विलासी जीवन, सुख शैल, मोज मस्तीको अवस्था, त्यो वैभव देखेर भित्रभित्रै जल्छन् र ईर्ष्या गर्न थाल्छन् र रानीलाई गिराउने, रानीलाई षड्यन्त्र गर्ने प्रपञ्च उनीहरू दरबारमा आएदेखि नै सुरु गर्छन्। जब रानी गर्भवती हुन्छन्, बच्चा पाउँछिन्, त्यो बेलामा रानीका दुईजना साथीहरू मात्रै रानीका साथमा हुन्छन्। रानी बिरामी परेर, भनौँ त्यो पीडाले छटपटिएर लगभग अचेत जस्तो अवस्थामा पुगेको बेला बच्चा जन्मिन्छ। त्यो बच्चा सुन्दर शिशु हुन्छ। ती दुईटा साथीहरूले त्यो शिशुलाई त्यहाँबाट झिकेर त्यो रानीको बच्चाको ठाउँमा कुकुरको बच्चा ल्याएर उनीहरूले राखिदिन्छन् र त्यो शिशुलाई चाहिँ टोकरीमा राखेर खोलामा बगाइदिन्छन् र रानीलाई कुकुरको बच्चा पाएको भनेर देखाउँछन्। त्यो कुरा प्रचारमा आउँछ, हल्लाखल्ला हुन्छ। राजा निराश हुन्छन्, रानी निराश हुन्छन्, प्रजाहरू पनि निराश हुन्छन्। उता त्यो टोकरीमा राखेर खोलामा बगाइएको शिशु चाहिँ बग्दै बग्दै तल, धेरै तल पुगेपछि एकजना ब्राह्मणले भेटेर आफ्नो आश्रममा, जुन जङ्गलको बिचमा रहेको आश्रम छ, त्यो आश्रममा राख्छन् र त्यहीँ हुर्काउँछन्, त्यहीँ लालन पालन, शिक्षा दीक्षा दिने काम सुरु गर्छन् उनले। त्यसै गरी अर्को साल फेरि रानी गर्भवती हुन्छन्। रानीले आफ्ना नजिकका विश्वासीला तिनै दुईजना साथीहरूलाई अघिल्लो वर्ष जस्तै दरबारमा सेवा गर्न बोलाउँछिन्। बच्चा जन्मिन्छ। उनीहरू फेरि ईर्ष्याले जलेर त्यो बच्चाको ठाउँमा, जो शिशु बालकको ठाउँमा फेरि बिरालोको बच्चा ल्याएर राखिदिन्छन्। त्यो शिशुलाई चाहिँ पहिलो बच्चालाई गरे जस्तै टोकरीमा राखेर खोलामा बगाइदिन्छन्। त्यो बच्चा पनि बग्दै बग्दै तल गएपछि तिनै ब्राह्मणले भेट्छन् र सोही प्रक्रिया अनुसार उनले आफ्नो कुटीमा हुर्काउन थाल्छन्। राजा झन् निराश हुन्छन्, रानी पनि त्यस्तै निराश हुन्छन् र अर्को सालको समय उनीहरू कुरेर बस्छन् र अर्कोचोटि पुनः रानी गर्भवती हुने समय आउँछ र रानीलाई सहयोग गर्ने बहानामा तिनै दुईजना रानीका विश्वासिला साथीहरूलाई बोलाइन्छ दरबारमा। उनीहरू सेवा गर्न थाल्छन्। रानीले बच्चा जन्माउँछिन्। त्यस बेला बालिका शिशु जन्माएकी हुन्छन्। उनीहरूले त्यो पहिलाका दुईटा शिशु जस्तै त्यो बालिकालाई पनि टोकरीमा राखेर खोलामा बगाउँछन् र त्यहाँ चाहिँ बाँदरको बच्चा ल्याएर राखिदिन्छन्। पछि रानीले आफ्नो बच्चा बाँदरको बच्चा जस्तो देखिसकेपछि झन् निराश हुन्छन्, राजा पनि निराश हुन्छन्। राजा त यति निराश हुन्छन्, अब रानीलाई नै त्याग्ने मनसाय बनाउँछन् र रानीलाई पनि दरबारबाट निकालिदिन्छन्। अब रानी कहाँ जाने, बस्ने टुङ्गो हुँदैन। उनी पनि जङ्गलतिर गएर एउटा जङ्गलमा रहेको एउटा कुटीमा उनी पनि तप गरेर बस्छिन् एकान्तमा। र उता नदीमा बग्दै गएका तिनटै बच्चा शिशुहरूलाई ती ब्राह्मणले पालेर हुर्काउँदै बढाउँदै शिक्षा दीक्षा दिँदै अगाडि बढ्छन्। ब्राह्मणको शिक्षा दीक्षा संस्कारमा तिनीहरू हुर्किँदै अगाडि बढिरहेका हुन्छन्। एक दिन ब्राह्मण पनि बिरामी पर्छन् र उनी मर्ने अवस्थामा पुग्छन् र उनी मर्ने अवस्थामा पुगिसकेपछि ती तिनटा बालकहरूलाई उनीहरूले अगाडि बोलाउँछन् र ब्राह्मणले भन्छन्, तिम्रो नाम मैले सूर्य चन्द्र र फूल राखिदिएको छु, जो तिमीहरूलाई थाहा छँदैछ। ए सूर्य चन्द्र र फूल हो, तिमीहरू वरिपरि बस, मेरो अन्तिम दिन भयो, तिमीहरूको जन्मदाता म पिता होइन, तिमीहरूलाई मैले यसरी भेट्टाएको हो, मलाई पनि यसको राज थाहा छैन। कुनै दिन तिमीहरू बसेकै ठाउँमा एउटा चरा आएर यसको राज भन्नेछ र त्यतिखेर तिमीहरूले थाहा पाउनेछौ र त्यसपछिको समाधान, त्यसपछिको समय भनेको तिमीहरूले निर्धारण गर्नेछौ भनेर ती ब्राह्मणले भनिसक्छन् र आफ्नो प्राण त्याग्छन्। त्यसपछि सूर्य चन्द्र र फूल त्यो तिनटा बच्चाहरू जो हुर्किँदै गइरहेका युवा अवस्थामा पुगिसकेका हुन्छन्, उनीहरू झन दुःख कष्ट गर्दै त्यो जङ्गलको बीचमा त्यो कुटीमा बसेर जीवनयापन गरिरहेका हुन्छन्। एक दिन एउटा साधु भिक्षा माग्दै त्यो कुटीमा आइपुग्छन्। सूर्य चन्द्र र फूललाई देखेर उनी खुसी हुँदै त्यो कुटीमा प्रवेश गर्छन् र भिक्षा माग्छन्। साँझको समय छ बाबा, भिक्षा लिएर जाने होइन, हजुर अब आज यहीँ बस्नुपर्छ भनेर सूर्य चन्द्र र फूल तिनैजनाले ती बाबा साधुलाई बिन्ती गर्छन् र आफूसँग भएको मिठो मसिनो जे छ त्यो खानेकुराले सत्कार गर्दै सुविस्तापूर्ण ढङ्गले ती बाबालाई साधुलाई विश्राम गर्ने व्यवस्था तिनीहरूले मिलाउँछन्। उनीहरूको सेवा सत्कारबाट ती बाबा प्रसन्न भएर भोलिपल्ट त्यो कुटीबाट विदाई हुने बेलामा, हे बालक, हे बालिका, तिमीहरूको सेवा सत्कारबाट म खुसी भएँ। तिमीहरूले केही वरदान माग्नु छ भने भन, तिम्रो केही समस्या छ भने भन, म त्यसको समाधान बताउँछु भनेर ती सूर्यचन्द्र र फूललाई बाबाले भन्छन्। उनीहरू पनि, बाबाजी हाम्रो यस्तो समस्या छ, हामी यति दुःखमा छौँ, यसको मुक्तिको कुनै उपाय भए बताइदिनुहोस् भनेर बाबालाई बिन्ती गरेपछि भनेपछि बाबाले भन्छन्, यहाँबाट पूर्व उत्तर दिशामा एउटा विशाल कालो पत्थरको पहाड छ। त्यहाँ कुनै पनि पापी मान्छेहरू कटेर जान सक्दैनन्। मनमा क्लेश द्वेष भएका मानिसहरू त्यो कालो पत्थरको पहाड कटेर पारी जान सक्दैनन्। त्यो कालो पत्थरको पहाडको पारीपट्टि सुन चाँदी हिरा मोती जवाहरात फल्ने फुलहरू, ठुल्ठुला फुलहरू, साना साना फुलहरू त्यहाँ धेरै छन्। त्यहाँ तिमीहरू गएर सुन चाँदी हिरा मोती लिएर आउन सक्छौ। अझै चाहना भयो भने त ती फुलका बिरुवाहरू ल्याएर आफ्नै घरमा पनि तिमीहरूले लगाउन सक्छौ। र ती फुलहरू जब फुल्न थाल्छन् तिमीहरूको घर पनि स्वत महलमा परिणत हुनेछ भनेर ती साधुले उनीहरूलाई बताउँछन् र त्यहाँबाट अलप हुन्छन्। त्यो साधु अलप भइसकेपछि ती तिनैजना उत्सुक हुन्छन् र त्यो उत्तर दिशामा रहेको कालो पत्थरको पर्वत पारी जानलाई उत्सुक हुन्छन्। सूर्य र चन्द्रले आफ्नी बहिनीलाई भन्छन्, हेर फुल, हामी दाजु हौँ, हामी दाजु भएको आफ्नो कर्तव्य पुरा गर्छौँ, तिमी घर रुँगेर बस, तिमी घरको सुरक्षा गरेर बस, हामी सूर्य र चन्द्र गएर त्यो कालो पत्थरको पहाड पारी गएर त्यहाँ रहेका सुन चाँदी हिरा मोती हामी सकेसम्म लिएर आउनेछौँ, फुलका बिरुवाहरू पनि लिएर आउनेछौँ अनि हाम्रा घर अगाडि नै हामी त्यो लगाउनेछौँ र हाम्रो यो सानो झुपडी पनि स्वत महल हुनेछ। ती बाबाले भनेअनुसार तिमी घर रुँगेर बस, अब हामी लाग्यौँ भनेर सूर्य र चन्द्र त्यो कालो पत्थरको पहाड पारीको यात्रा तय गरेर अगाडि बढ्छन्। जब सूर्य र चन्द्र त्यो कालो पत्थरको पहाडतर्फ अगाडि बढ्छन्, उता दरबारमा भएका राजा चाहिँ दरबारमा बोर भयो भन्दै पुनः जङ्गलमा शिकार जाने बहानामा निक्लिन चाहन्छन्। त्यो बेलामा उनी ठुलो डफाको साथमा अगाडि बढ्न चाहँदैनन्, किनकि उनी आफै पनि निराश भएका, रानीलाई दरबारबाट निकालिसकेपछि उनी एक्लो महसुस गरिरहेका हुन्छन् र एक्लै शिकार खेल्न जङ्गलमा जाँदा बाटो बिराउँछन् र त्यो झुपडीमा, त्यो कुटीमा ती राजा प्रियवर्मन पनि पुग्छन्। घोर जङ्गलको बीचमा एकजना सुन्दर सानी युवती त्यहाँ बसिरहेकी हुन्छन् र राजालाई देखेपछि उनले स्वागत गर्छिन् र भन्छन्, हजुर यहाँ पाल्नुभयो, मेरो घर, हाम्रो घर धन्य भयो भनेर राजालाई उनले घरमा स्वागत गरेर बोलाउँछिन्। आफूसँग भएको खानेकुरा खान दिन्छन्। राजाले प्रियवर्मनले त्यहीँ बस्ने चाहना राख्छन्। उनले पनि एकजना बुबालाई गर्ने सम्मान गरेर, बुबालाई गर्ने आदरभाव गरेर त्यहाँ बस्ने व्यवस्था मिलाउँछिन्। र जब बिहान छुट्ने बेला हुन्छ, ती राजा प्रियवर्मन त्यहाँबाट त्यो बालिकाको सरलपन देखेर प्रसन्न बनेर भन्छन्, ओहो तिमी त साह्रै ज्ञानी रहेछौ, तिमी त साह्रै भद्र रहेछौ, तिमी कसकी छोरी हौ, तिम्रो बाबा आमा कहाँ हुनुहुन्छ, दाजुभाइहरू छन् भने कहाँ छन् भनेर सोध्छिन्। ती बालिका फुलले पनि आफूले बुझेको कुरा हामी यस्तो यस्तो हौँ भनेर नभनिकन हाम्रा बाबा माताको बारेमा हामी पछि भनौँला भनेर भन्छन्। पछि हजुर पाल्नुहोला, मेरा दाजुहरू नयाँ घर बनाउनको निम्ति गएका छन्, नयाँ घर बनिसकेपछि हजुर हाम्रो घरमा पाल्नुहोला भनेर राजालाई भन्छन्। त्यस बेला म भन्ने छु भनेर ती फुलले राजालाई विदा गर्छिन्। राजा त्यहाँबाट आफ्नो घरतर्फ दरबारतर्फ लाग्छन्। उताबाट सूर्य चन्द्र सुन चाँदी हिरा मोती बोक्न सक्ने जति बोकेर त्यो घरतिर आइरहेका हुन्छन्। फुलका बिरुवाहरू पनि लिएर आएका हुन्छन् र आफ्नो झुपडीको वरिपरि ती फुलका बिरुवाहरू लगाउँछन्। र जब ती फुलका बिरुवाहरूमा सुन चाँदी हिरा मोती फल्छ, फल्न थालिसकेपछि त्यो झुपडी भएको ठाउँमा एउटा भव्य महल आफै सिर्जना हुन्छ। उनीहरू अचम्म पर्छन् र त्यो साधु बाबाले बोलेको कुरा यहाँ सच्चा साबित भयो भनेर सबैजना खुसी हुन्छन्। जब त्यहाँ महल बन्छ, महल बनिसकेपछि महलको छेउमा एउटा चरा आएर बस्छ र चराले भन्न थाल्छ, ए बाबु नानी हो, तिमीहरू राजा प्रिय वर्मनका छोराछोरी हौ। राजा प्रिय वर्मन तिम्रा पिता हुन्। राजा प्रिय वर्मनका रानी जुन थिइन् ती रानीका साथीहरूले अत्यन्त विश्वास गरिएका निकट रहेका साथीहरूले विश्वासघात गरेका कारण राजाको जीवन पनि बर्बाद भयो, तिम्रो जीवन पनि दुःख कष्टमा पर्यो। वास्तविकता यो हो भनेर त्यो चराले त्यहाँ सुनाउँछन्। तर तिमीहरूको मुखबाट म यो राजालाई सुनाउन चाहन्न, मेरै यो चराकै मुखबाट म राजालाई यो कुरा भन्ने छु, तिमीहरूले नभन्नुहोला भनिसकेपछि उनीहरू हस् हामी भन्दैनौँ भनेर त्यो चरालाई भन्छन् र चरा पनि त्यही घर महलको छेउमा बस्दै जङ्गलमा डुल्ने काम गरिरहन्छ। यता फुलले पहिला भनेकी थिइन् राजालाई, मेरा दाजुहरू नयाँ घर बनाउन गएका छन्, घर बनाइसकेपछि नयाँ घर बनाइसकेपछि हजुर आउनुहोला भनेकी थिइन्। अब त महल पनि बनिसक्यो, अब आफै निम्तो गर्छु भनेर फुलले राजा बर्मनलाई त्यो घरमा पुनः भ्रमण गर्नको निम्ति निम्तो दिन्छन्। ती बालिकाको निम्तो स्वीकार गर्दै राजा बर्मन जङ्गलमा पुनः आउँछन्। पहिला झुपडी भएको घरमा ठाउँमा आफ्नै जस्तो भव्य महल खडा भएको देखेर राजा बर्मन छक्क पर्छन्। म कहाँ पुगेँ भन्दै मनमनमा कुरा खेल्दै त्यहाँ आउँछन्। तिनै बालिकालाई देखिसकेपछि उनले चिनिहाल्छन् र बालिकाले पनि राजा बर्मनलाई पितासरह स्वागत गर्छिन् र त्यहाँ राखेर स्वागत सत्कार गरिसकेपछि बेलुकाको खाना खान समयमा फुलले प्रिय बर्मनलाई सुनको थालीमा हिरा मोती चाँदी जवाहरातका टुक्राहरू खाना जसरी राखेर राजाको अगाडि ल्याएर दिन्छन्। राजा प्रियवर्मन छक्क पर्छन् र रिस पनि उठेको भाव व्यक्त गर्छन्। मलाई यो के गरेको, अपमान गरेको, मान्छेले सुन चाँदी खान सक्छ, हिरा मोती खान सक्छ, पैसा भयो भन्दैमा यो राजालाई धक्कु लाउने भनेर राजा प्रियवर्मनले ती बालिकालाई र सूर्यचन्द्रलाई पनि एकैसाथ भन्छन्। त्यही बेलामा त्यो चरा फुर्र उडेर आएर राजाको सामुन्ने आएर भन्छ, महाराज, हे राजन, जब कुनै मानिसले, जब कुनै रानीले, महिलाले आफ्नो गर्भबाट कुकुरको बच्चा, बाँदरको बच्चा, बिरालोको बच्चा जन्माउन सक्छिन् भने मान्छेले सुन चाँदी हिरा मोती खाएर पचाउन सक्दैन? के भन्नुहुन्छ महाराज भनेर त्यो चराले त्यहाँ आएर राजालाई भनिसकेपछि राजा छक्क पर्छन्। चरा बोलिरहेको छ, तीमाथि आफ्नो विगतलाई यसले व्यक्त गरिरहेको छ, तिमीलाई यो कुरा कसरी थाहा भयो भनेर राजाले चरालाई प्रश्न गर्छन्। चराले सबै कुरा बताएर अलप हुन्छ। त्यसपछि राजा छक्क पर्छन्, मैले त्यो बेला विचार नपुर्याएको कारणले गर्दा मैले दुःख पाएँ, मेरो घर उजाड भयो, मेरी त्यति प्राण प्यारी रानी कहाँ गइन् मलाई थाहा भएन भनेर राजा झन् पश्चाताउँछन्। र त्यसपछि दरबारमा राजाले सूर्य चन्द्र र फुललाई आउने निमन्त्रणा दिँदै दरबारमा प्रवेश गर्छन् र पछि सूर्य चन्द्र फुल राजा प्रियवर्मनको घरमा छोराछोरीको हैसियतमा जान्छन्। र अब एकजना बाबाले छोरा, दुईटा छोरा र एउटा छोरी युवा अवस्थाका पाइसकेपछि त्यो परिवार लगभग पूर्ण हुन्छ र उनीहरूले भन्छन् अब हाम्रो मातालाई खोज्नु पर्यो, हाम्री आमालाई खोज्नु पर्यो भनेर राजालाई भन्छन्। राजा पनि अब विगतलाई सम्झेर पछुताउँदै अब रानीको खोजीमा सारा जङ्गलतिर लाग्दा एउटा जङ्गलमा मस्तसँग ध्यानमा साधनामा रानी युवा अवस्थामै बसिरहेकी हुन्छन् र रानीलाई पनि दरबारमा ल्याएर परिवारलाई पूर्ण बनाउने काम त्यो समयले गर्छ। त्यसपछि राजाले भन्छन्, हे रानी, हे प्राण प्यारी, तिम्रा ती विश्वास गरिएका दुईजना साथीहरूले तिमीलाई मात्र होइन, मलाई मात्र होइन, सारा यो राज्यलाई धोका दिएका छन्। तिनीहरूलाई ल्याएर तिमीले जे भन्छौ त्यही सजाय दिने तिनीहरूलाई खोज्नु पर्यो भनेर राजाले भन्छन्। रानी मौन बस्छिन्। राजाले तुरन्त त्यो दुईजना साथीहरूलाई जो मन्त्रीसँग र सेनापतिसँग विवाह गरेर ल्याएका आएका दुईजना साथीहरू थिए तिनीहरूलाई दरबारमा बोलाउँछन् र रानीलाई भन्छन् राजाले, हे मेरी प्राण प्यारी, तिमी भन यिनीहरूलाई कस्तो सजाय दिउँ, तिम्रो इच्छा अनुसारको सजाय म यी दुईजना तिम्रा सखी भनेका षड्यन्त्रकारीहरूलाई म सजाय दिनेछु, तिम्रो इच्छा अनुसार यिनीहरूको सजाय तय हुन्छ, ल भन के सजाय दिने रानी, प्यारी रानी भनेर राजाले भन्छन्। त्यतिखेर ती रानीले उत्तर दिन्छन् आफ्नो राजालाई, हे राजन, यी दुईजना मेरा बाल्यकालदेखिका बाल सखाहरू हुन्, यिनीहरूले कुनै समय गल्ती गरे भन्दैमा यिनीहरूको प्राण लिनु हुँदैन, यिनीहरूलाई सुखपूर्वक जिउनको निम्ति जीवन दान, क्षमा दान दिनुपर्छ महाराज भनेर रानीले राजालाई बिन्ती बिसाउँछिन्। राजा बोल्न सक्दैनन् र ती दुईजना सङ्गीहरू पनि लाजले, श्रमले, पश्चातापले पानी पानी बन्छन्। रानीको यो क्षमादान देखेर पुरा असितनगर राज्य छक्क पर्छ। रानीलाई नमुनाको रूपमा जनताले मान्न थाल्छन् र त्यहाँ भएका राजा, प्रजा, राजाको परिवार सदा सदाको लागि सुखसँगले समय व्यतीत गर्छन्। आदरणीय दर्शक एवं श्रोतावृन्द, यहाँहरू समक्ष मैले बङ्लादेशमा प्रचलित क्षमादान शीर्षकको लोककथा जुन उपयोगी छ, ज्ञानमूलक छ, यहाँहरू समक्ष प्रस्तुत गरेँ। यहाँहरूलाई यो लोककथा कस्तो लाग्छ? यदि सही लागेमा, उचित लागेमा साथीभाइहरूको बीचमा सेयर गरिदिनु होला। आजको बसाइमा यति नै। हस्त, नमस्कार।